एकै परिवारका 16 जना एकैसाथ घरबाट गायब, अनुसन्धान गर्दै प्रहरी। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 स्थित भण्डास बिम्पर कटेरीबाट एकै परिवारका 16 जना एकसाथ गायब भएका छन्। स्थानीय उर्मिला हायुको परिवार केही दिनदेखि अचानक गायब भएको हो। हायु परिवारका सबै 16 जना सदस्य आइतबार रातदेखि अचानक सम्पर्कविहीन भएर गायब भएको वडाध्यक्ष रविन श्रेष्ठले जानकारी दिएका छन्। अहिले हायु परिवारको खोजीका लागि प्रहरी परिचालन गरिएको छ। सोमबार बिहान मात्रै हायु परिवार गायब भएको कुरा छिमेकीले थाहा पाएपछि जिल्ला प्रहरी कार्यालयमा खबर गरेका थिए। प्रहरी टोली घटनास्थल पुगेर अनुसन्धान थाले पनि अहिलेसम्म हायु परिवारका कोही पनि सदस्य भेटिएको छैन। जिल्ला प्रहरी प्रमुख एसपी लालध्वज सुवेदीका अनुसार हायु परिवारको घरमा सामान्य तोडफोड भए जस्तो देखिन्छ। उनका अनुसार हायु परिवारले पालेका कुखुरा, बाख्रा र भैँसी जस्ता गोठमै अलपत्र रहेका छन्। हायु परिवारको घरभित्र कोही पनि सदस्य भने भेटिएका छैनन्। वडाध्यक्ष रविन श्रेष्ठले यो हायु परिवारको घर जंगलको बीच एकान्तमा रहेकाले छिमेकी पुग्न पनि 20 मिनट जति हिँड्नुपर्ने बताएका छन्। यो घरमा उर्मिला, छोरा बुहारी, छोरी, नाति नातिना, ज्वाइँसहित 16 जनाका सदस्य रहेको बताइएको छ। उनीहरू परिवार नै सबै एकैचोटि हराएपछि घटनालाई रहस्यमय मानिएको छ। हायु परिवारको भान्साका लागि बनाइएको छाप्रोमा आगो लागेको भेटिएको छ। गाईवस्तु र कुखुरा भने पाखैमा छाडेको अवस्थामा फेला परेका छन्। गोलन्जोर गाउँपालिकाका अध्यक्ष बुद्धि नारायण बरालले हायु परिवारका सदस्यहरूले सामाजिक सुरक्षा भत्ता बुझेर पालिकाबाट गएको बताएका छन्। अहिले हायु परिवारको घरमा प्रहरी, जनप्रतिनिधि र छिमेकी जम्मा भएका छन्। प्रहरीले घटनाबारे अनुसन्धान भइरहेकाले ठोस तथ्य नभेटेसम्म केही भन्न नसकिने बताएको छ।
यो जुन आज जुन एउटा समाचार बाहिरियो, एउटा घरको 16 जना गायब हुनुभयो भनेर, त्यसको के खबर आयो, त्यो के कारणले रहेछ सर, थोरै जानकारी गराइदिनु न।
हजुर होइन, हामी पनि हेर्दैछौँ। अब त्यो सूचना आएको छ, सम्पर्कविहीन भएको छ, एउटै घरका परिवारका मान्छे 16 जना भन्ने कुरा आएको छ होइन।
हजुर।
त्यो विषयमा त्यहाँ प्रहरी गएर खोजीनीति गर्ने काम गरिरहेको छ।
हजुर।
कहाँ गए के भयो भन्ने विषयमा ठ्याक्कै अहिले भन्न सक्ने अवस्था छैन, त्यो खोज तलास भइरहेको छ।
सर, यो कतिखेर जानकारी आएको थियो तपाईँहरूलाई सर?
यो हामीलाई चाहिँ 12 बजीतिर जानकारी आएको हो। यो मान्छे त्यहाँ घरमा मान्छे कोही भेट छैनन्, घर खुल्लै छ, त्यहाँका बाख्राहरू कुखुरा परिवार सबैहरू त्यहाँ बसिरहेका छन्, मान्छेहरू छैनन् भन्ने हिसाबले आइसकेपछि त्यहाँ प्रहरी गएको हो होइन।
हजुर।
सरस्वती हेर्दाखेरि चाहिँ अब त्यस्तो हिसाबको त्यहाँ कुनै फरक हिसाबको परिस्थिति पनि देखिएको छैन। घरमा सामान्य नै हुन्छ घरमा पनि।
हजुर हजुर।
वरिपरि सबैतिर हेरिरहेको छ, कुनै त्यस्तो हिसाबको केही भेटिएको छैन।
हजुर सर।
अब मान्छे कतै गए अथवा के भए भन्ने कुराको ठ्याक्कै यति पनि भन्न सकिने छैन अहिले।
सर त्यो अनुसन्धानकै क्रममा छ सर। त्यहाँ आगलागी पनि भएको थियो।
अनुसन्धान के होइन, आगलाई त्यो सामान्य त्यो अलिक पुरानै हो, त्यो एक दुई दिन अगाडिकै जस्तो देखिन्छ, त्यो आजै भएको त होइन।
हजुर हजुर।
त्यो एउटा साइडतिर त्यो भान्सा गर्ने उसले बनाएर छ, त्यो खरले छाएको अवस्थामा त्यो रहेछ, आगो चाहिँ साइडमा लागेको छ।
ए हजुर, भनेपछि अहिले अनुसन्धानकै क्रममा छ, यकिन जानकारी छैन सर
अब के भएको, मान्छे सम्पर्कविहीन छन्, अब कतै गए के हो भन्ने कुराको अहिले भन्न सकिने छैन।
उहाँहरूको। हजुर हजुर। अब हजुर, मेरो अन्तिम प्रश्न सर, उहाँहरूको कुनै मोबाइल नम्बरमा फोन गर्ने त्यहाँ स्थानीयले प्रहरीहरूले त्यो कोसिस गर्यो कि गरेन सर?
त्यो नम्बर केही नम्बरहरू फेला परेका छन्, त्यो नम्बरहरू सम्पर्क भएको छैन।
हजुर।
सम्पर्क भएको छैन, ती नम्बर पनि हामीले फेला पारेर त्यसको विषयमा पनि हामीले अनुसन्धान गरिरहेका छौँ होइन।
हजुर हजुर।
अब त्यो विषयमा चाहिँ कि जानकारी पाइन्छ कि भन्ने हिसाबले कुरा गरिरहेका छौँ। त्यसको पनि सम्पर्क, त्यसमा पनि सम्पर्क भएको छैन।
ए हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.